सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि ल्याइरहिसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ तपाईँहरूको मायाले गर्दा। अनि आज चाहिँ रिदम म रोजनले चाहिँ करेन्ट चाउचाउ र तिते पकाएर खानेको छौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नुहोला। साथीहरू आजको मौसम चाहिँ यस्तो भइराखेको छ है, बादलले के देखिँदै छैन। रोजन चाहिँ यहाँ आउनुभएको छ।
आज कस्तो अल्छी लाग्दो भएछ, जिउ बोधो भइरहेछ।
जिउ बोधो भएको छ एकछिन है, जिउ बोधो भएको छ अरे,
नचल्ने
जिउ बोधो भएको छ अरे, जिउ बोधो भएको छ अरे।
अल्छी लागेको के
कसको कुकुर भुक्दैछ? ल ल ल, ए भाइ बाख्रा पाउँदैछ रहेछ यहाँ, कोपी खाइदिन्छ फेरि।
बाख्रा छेक्दैछ,
बाख्राहरू ठिकै छ, त्यसलाई ठुल्नु पनि पर्दैन, धनी पनि छैन, उसले आफ्नै खुसीले। रिदम पनि आउनु हुँदैछ पर। सेवा खोइ छोरा सेवा,
गर्ने भन्दै कुद्दैछ पर जा।
छिटो पर जाऊ। साथीहरू रिदम चाहिँ सु गर्नु कुदिएको रहेछ, मैले चाहिँ सेवा गर्दै नानी भनेर कुदेर। रोजनले चाहिँ अल्छी लागिरहेको छ अरे, यस्तै हो अल्छी। अलिक कामकारी छ होला साथीहरू, मलाई ल्याउनु आउनु है 100 रक्सी लिएर। हजुर
फोन हेर्नु कुद्दो रहेछ केटो त।
लु जा
त्यहाँ फोन चाहिँ हेर। रिदम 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 यहाँ सुन त रिदम, फोन हेर्नु कुद्दो, फोन हेर्नु नपाएर
पर अठाउनु गएको त एकछिन कतिखेर हेरिसक्छ अनि आउँछ। सेवा हाई गर्छ आएर। ए बुढी नै
उतालाई साह्रै जाँगर चल्यो भने कोपी गर गर।
है, म कपी गर्छु म डनले। यो रोजनै जाँच मलाई यसो ए म चाहिँ अब गर्नु पऱ्यो साथीहरू। घर बनाउनु पऱ्यो, यसलाई त पढाउनु पर्छ, कुच्चै पढाएँ।
अल्छी लागिरहेछ त, जाँगरै छैन हौ। हे अझ के भयो, धेरै भात खाइ के हो?
तपाईँलाई मेरो गोदै नपुगेर अल्छी लागेको।
खाँदैन, खाइहाल लु त
कति दिनुहुन्छ खान्छु
एक झापट
ने खोर्सानी पनि एक भित्र खाइहाल्नु, झारपात पनि खायो।
खाने त हो नि जे पनि।
नउठाउनु न रोजन सर, म एउटा कुरा सुनेर हाँस उठ्छ, त्यही कुरा भन्नु न। बाख्रा गोठाला गरिहाल्ने रहेछ नि त कुकुरले त, के साह्रो पुत्तली चाहिँ होला। बाख्रा गोठाला गरे त्यसो धनी कहाँ गयो, भात पनि दियो कि दिएन तिमीहरूलाई? लु जानु न त तपाईँ काम गर्नु तलतिर, म बस्छु। पानी पर्नु थाल्यो, काम गर्नु जानु।
डल्लो बनाउ न अनि आथा था था गर त्यहाँ खैलो पल्लेको।
रिदम फोन हेर्दैछ होला, सघाउनु जानु पर्ला जस्तो छ।
किन
फोन हेर्नु।
मलाई नै हेरिराख्नु न के फोन
ए त्यस्तै छ, जस्तो छ त्यस्तै नै।
जस्तो हुन्छ नि त्यस्तै त हुन्छ त मान्छे। पहिला पहिला अलिक सिकुटी थियो, अहिले अलिक मोटो, पछि अलिक म चौरी पर्छ। अब पानी पर्दैछ, फोन चाहिँ बिग्रो भए कसले किनिदिन्छ मलाई?
आफै किन्ने नि।
पैसा दियो नि, आइफोन किन्छु।
आइफोन के एउटा
सेउ किन्नु पऱ्यो। अनि सेउमा यस्तो सेउको नक्सै टालेको रातो हुन्छ, त्यो लिएर मेरो फोनमा टालिदिनु भयो अनि आइफोन हुन्छ। आइफोनको पछाडि त्यस्तो एप्पल हुन्छ रहेछ नि त। के गर्ने
अल्छी त लाग्छ।
दुईजनाले हाँस मात्रै उठाउँदैछ त्यहाँनिर।
बल्दैछ त किन पुगेको?
बलोस् झन्। पहिला तिते पकाउँ कि चाउचाउ? पहिला तिते पकाउँ कि चाउचाउ बसेन, चाउचाउ बसाइदिने हो पहिला।
चाउचाउ त पानी तताएर बफाउँदा नि पाक्छ।
अनि पकाइन्छ नि, ऊ हुन्छ नि त होइन। अनि तिते पकाइन्छ हुन्छ यस्तो यस्तो कोरेन। अनि म चाहिँ खोर्सानी किन्ने हो। खोर्सानी चाहिँ दुई डिडी साथीहरू। यो चाहिँ के को लागि भए?
तितेको लागि।
अब तितेको लागि मसलाहरू चाहिँ अघि नै पिनिसकेको छ
कता सारेको?
उसको ठाउँमा यहाँनिर थियो कि यो
ओइ बिस्तारै आँखामा पस्ला।
एक ढिरी खोर्सानी आँखामा लगाइदिँदा पनि मलाई के हुँदैन, तपाईँ जस्तो हेर्नु।
लु अलिकति नै यो
त्यो अरूले लगाइदिएर त के हुन्छ, आफैमा लाउनु पर्यो त नि। के चाहिँ गर्छ, म चाहिँ किरा पो तान्दैछ र यहाँ भन्छु नि।
घसी मात्रै दिउँ न।
लु त
यो खोर्सानी कतिको कडा छ भनेर थाहा छ कि छैन?
लास्ट टाइम म जतिकै किने रहेछु है, म पनि कराइछु नि त।
छ कडा।
यहाँ होस्, यो चाहिँ एकछिन लाउने बेलामा चाहिँ पानीको केमा भिजाउँ, यहाँभित्र लगाइदिउँ ल,
होस्
भाँडा लिएर आउँछु नि त ल।
ऊ छ के पो मोक्टो छ नि।
अर्को पनि छ हरियो पनि।
यो चाउचाउ भन्दा त म थुक्पा पकाएर नि थुक्पामा लाउनु पो ठिक लाग्छ हौ।
यो
यो चाउचाउको मसला चाहिँ
ए खै थुक्पा छ क्या?
बस्दै मर्छ है।
ऐ खुट्टा खै झन्डै नै यहाँको गेली फिल्चिङ्ग भयो, झन्डै फिल्चिहाल्यो।
सोठे सोठेले नि, मैले त होइन।
किन तपाईँले चाहिँ मैले चाहिँ होइन ससेले भन्नुहुन्छ त? तिम्रो बानी थाहा छैन भए तपाईँले गर्दा भन्छौ भन्नु नि। म त्यहाँ बसेको थाहा के भन्छ तपाईँले गर्दा यहाँ मेरो खुट्टा हो भन्छौ भन्नु न। हाम्रो चाहिँ साथीहरू यहाँ छ, अघि नै काटेको किमा।
अनि भात पनि राखिरहेको छु बटुकोमा, कराई बसाइराखेर म भात निकाल्छु। यहाँ राखेको छु यो चाहिँ यति दुईटा पकाएर तिते खाने हो।
खै तिते चाहिँ कहाँ राखेको छ?
ए तिते यहीँ छ त, यहाँ मसला पनि राखेको छु। म चाहिँ लगाइ खान्छु, तपाईँ भातमा तपाईँ लगाए।
करेन्ट चाउचाउको मसला लगाऊ 5 पोका जति।
किन अकबेले नै पिनेको छ त, मरिहालिन्छ नि।
कहाँ मर्छ, तिमी त बलियो हो नि त नि।
होइन, म बलियो छैन। अब साथीहरू म चाहिँ सलाद कि सलम काट्छु।
सलम काट।
के के अरे भन्नै आउँदैन के, सलाद नै हो कि सलम हो। फेरि हातहरू नै यस्तो बङ्ग छ, कहाँ सिधा त काट्छु र। लु किनेर लिएको धेरै खानु हुँदैन। लु यति चटपटेसँग खाने, चटपटेसँग नबोलौँ है, रिसाउने आमा। अघि आइजना सेवा गर्नु भन्छु त भाँडा कुत्तु कुच्छ पो। हाम्रो सलाद पनि भयो साथीहरू, काटिसक्यो। अनि कहाँ सिधा त काट्छ र, हात त यस्तो बङ्गो छ, बङ्गो हातले काटेको कहाँ सिधा हुन्छ। मसला पनि सबै काटिसकेको छ।
लाउँदा चाहिँ बिस्तारो लाउन हौ, मसलाहरू कस्तो मार्छ है।
बिस्तारै नै त लगाएको त नि। मेन यही हो
याकुप्पा।
यहाँ चाहिँ साथीहरू लोकल कुखुराको खानै पर्ने चाहिँ के भए भुत्ला।
भुत्ला।
अनि तितेमा लगाउनै पर्ने चाहिँ मेन यही हो औषधि चाहिँ फेरि। अनि त्यसपछि त्यो पिनेको मसला थोरै हाल्नुपर्छ साथीहरू। अनि खुर्सानी एकछिन तल पिनेको एकछिन मेरो लाउँछु। अनि चाहिँ उसको चुहारोमा बोलाएको रहेछ नि। म खोर्सानी ए, यहाँ हेर न।
यता आऊ, यता आऊ। लु। अब बस्ने।
के पकाउँदैछ?
के पकाउँछ? चिची पकाउँदैछ, आऊ। गयो फेरि।
म खोर्सानी ल्याउँछु है।
इहिहि। इहिहि।
यो चाहिँ हरियो खोर्सानी जस्तो खोर्सानी राखिदिँदा पनि हुन्छ साथीहरू, पिरो त लगाउनै पर्छ। अनि माम लगाउनै पर्छ, यो चाहिँ नलगाइ चाहिँ हुन्छ भने, तर लगाउनै पर्छ। अलिक लगाएपछि अलिक मिठो हुन्छ।
पानी चाहिँ।
अब यो भयो साथीहरू, अब थोरै नुन।
करेन्टको मसला हाल्देऊ न।
नहाल्ने, पिरो हुन्छ।
पिरो खानुपर्छ नि त।
अब रोजनले मलाई मार्नु खोजेको हो नि त अनि।
बलियो मान्छेलाई कहाँ केही पनि हुँदैन।
त्यो त भनाइ मात्रै यो त बलियो छु भनेर। म कमजोर भुइँमा कमजोरी हुन्छ कि रोजन। यहाँ कमजोर छुइनँ भनेर त कति कति कुरा टाउकोमा लगाइदिन्छु लगाइदिन्छु।
हँ?
अब साथीहरू मसलाहरू चाहिँ सबैहरूले लगाइसक्यौँ। रोजन र मैले चाहिँ रोजनले भिडियो खिच्नु चाहिँ बनाउँदैछ आज चाहिँ हाम्रो सल्लाह हो नि त आज। रोजनको काममा कहाँ हिँडिहाल्नुहुन्छ। यसलाई चाहिँ रस लगाउनुपर्छ। यति चाहिँ लगाउनै पर्ने हुन्छ। अलिक उम्लेर घट्छ नि त।
कराई चाहिँ सिधा रहेछ है।
मुन्को मुन्को गरेर टक्कसँगले करेन्ट चाउचाउमा लाग्नुपर्छ। अनि हाम्रो करेन्ट चाउचाउको मसलाहरू चाहिँ यहाँ राखेर लेम्बाले यसरी समातेर पानी फाल्नुपर्छ होइन त?
पहिला हेरौँ।
हो र लु हेर्नु, हामीले चाहिँ पाएको नि, धेरै पाकेको पनि नमिठो हुन्छ त।
पाक्यो।
पानी धेरै छैन यहाँ बटुकोमा, सुँगुरलाई सुँगुर भएको नि त
गयो त मसला
गएन।
अलिक खनाउ न।
पानी अझ रहेछ, तातो भयो नि त हौ। लेम्बा खोइ एउटा
चोरले लाँदै थियो अघि, कुदाउँदै थियो त्यसरी।
मैले चम्ची माथि राखेँ, डाडुले नै खोलिदिनु न के छ र। हात परेको भयो। करेन्ट चाउचाउको मसला कति लाउनु रोजन?
माथि पनि बाँकी होला त, 5 प्रकार जति लगाउँ।
हेर्नु न यो रोजन त मैले के छ र आज जिस्किराख्यो हौ। यहाँदेखि बढी चाहिँ खाइन्छ साथीहरू, गोलिन्छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। खाँदा चाहिँ सतसँग खाइन्छ भरे, अनि उँधो त मरिहालिन्छ। मनमा ल साथीहरू, अब हाम्रो चाहिँ तिते उम्लिँदैछ, अब उचालेर खाने। रिदमले चाहिँ तिते चाहिँ खाँदैन नि त, अड्किन्छ नि त, हड्डी हुन्छ, अनि छानेर खानुपर्छ। अनि उसलाई चाहिँ माम र तरकारी छ त्यही तताइदिने। अनि रोजनको चाहिँ दाँतमा अघि बिहान खाना खाँदा मासु अल्झेको थियो कि के भयो, कोटाउनु के भयो, घाउ भयो?
होइन, त्यो बुद्धि बङ्गरा र मासु चेपिएको छ कि दुख्दैछ।
ए बुद्धि बङ्गारो पलाएको रहेछ रोजनको चाहिँ। त्यहाँदेखि
अहिले पलाएको हो र।
पहिल्यै पलाएको थियो, अनि मासु चेपेको थियो, अनि भुचुर गएर त्यो बनाइदिनु भएको थियो। फेरि पनि त्यस्तै हुँदैछ कि के, मासुले भर्दै लाँदैछ कि के। अनि मेरो चाहिँ साथीहरू पहिलादेखि नै 32वटा दाँत थियो, तर अब 32वटामा चाहिँ दुईवटा उखालेँ। मेरो चाहिँ पलाउने ठाउँ नै छैन बुद्धि बङ्गारो, पहिलादेखि नै 32वटा थियो। ऐना हेर्दै हेर्दै ऐना हेरेर खै रोजन त देखिँदैन। रिदम पनि आउनु भएको छ। छोरू लु आउनु, सेवा गर्नु, लु सेवा गरिदिनु, हाई माया बाँडिदिनु।
हाई।
कसले नाना किनिदियो
नाना।
यो नाना? कसले किनिदियो यो नाना?
नाना।
कसले? बाबा कि आमा?
नाना।
कसले किनिदियो त यो लुगा? कसले किनिदियो? बाबाले?
दादा।
ला तँले दादाले, मैले किनिदिएको होइन?
आमा।
अँ, कहाँ जानुभएको?
पानी।
पानी ल्याउनु?
ल धोएर आऊ।
हस् हस्, म तिमीलाई माम तताइदिन्छु अब तरकारी उचालेर। खै त तिम्रो ए फोन पनि ठोकिएरै धेरै भएको। रिदमलाई चाहिँ माम तताइदिउँ न, खाँदैन पनि होला यतिदेखि त। तरकारी
यहाँ पनि 10 पोका जति हालिदियो करेन्ट चाउचाउको मसला।
नानीले पिरो खाँदैन होला झन् भनेर त्यहाँ झन् 10 बोका।
आज नि पिरो दिवस होला नि त, पिरो खाने दिवस। माथि बसिलो, पिरी तानी, पिरी तानेर बस। मायालु आउनु, ओ माया।
माया माया भन्दैछ, उसको गीतै माया माया उसको बुढी पछि माया नै हुन्छ लो। ए लु म्याम आउनु छोरा। ए आऊ है छोरा, रिदम त नखाने रहेछ हौ। यसरी भन्दा बरु यसरी उठाइ लगेर पस्किनु सजिलो हो। रिदम आऊ न, बस्छु छोरो कालु मान।
म त एउटा मात्रै।
तपाईँ एउटा?
भरे खाइयो भने।
तपाईँ नखानु होला।
आमा।
यहाँ लु सारेर खाऊ। खै बाबा यहाँ बस्नुहुन्छ होला, म उता बस्छु।
अलि छिटो खाने।
हो म त्यस्तो त छोराले त
आमा
नखाने म।
दादा।
खाऊ तिमी।
खाम खाऊ। खतरा छ नि केटो।
आमा।
काँक्रा पसिहाल्यो।
आमा। आमा इ खानु।
हस् त साथीहरू, हामीले चाहिँ आज खाजा खाइसक्यौँ। अनि आज त एकदम मिठो एकदम छुट्टै खाजा खाएको छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि
हस् त, बाई बाई।